साथीहरू, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। आयो बच्चाहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु, मेरो छोरी पनि सन्चै हुनुहुन्छ। साथीहरू, आज चाहिँ बिहानदेखि पानी परेको परेछ के, अनि त्यही भएर कहीँ जान पनि पाएको थिएन। बिहानदेखि मेरो प्लान चाहिँ म के भन्छ नानीको लागि एउटा खाना बनाउने भाँडो चाहिएको थियो क्या, अनि त्यो भाँडो लिन चाहिँ जान्छु भनेर सोचिराखेको थिएँ, तर पानी परेको परे भएर निस्किनै पाएको थिएन क्या। अनि अब यस्तो चिसो मौसम छ, पानी परे परेछ, चिसो त होइन गर्मी नै हो अहिले होइन, गर्मीकै मौसम हो, तर धेरै पानी परेको परे भएको भएर चाहिँ मलाई चाहिँ माछाको सुप खानु मन लागिरहेछ क्या। अनि माछा लिएर आउँछु भनेर सोचिरहेको छु, पायो भने उता उतैबाट माछा पनि लिएर आउँछु साथीहरू। यस्तो पानी परेको हो, बिहानदेखि पानी परेको परेको परे परेको परे यत्तिकै परेको परेछ। मैले भाँडा किन्ने पसल चाहिँ आउनु लाग्यो, त्यही अगाडिको भाँडा पसल हो कि, अस्तिको पनि त्यहीँबाट लगेको मैले, उ यही अगाडिको पसल हो, अस्ति मिक्सर लगेको पसल पनि त्यही हो क्या मैले, अनि त्यहीँबाट लान्छु भनेर। मैले चाहिँ भनेको जस्तो भाँडा पनि भेटिनँ रहेनछ, अनि अब यहाँ माछा लिएर जानु पर्यो भनेर माछा पसलमा आउँदैछु। ओ साउजी, माछा छैन? दिनु न अलिकति लु। कसरी छ केजीको कसरी छ?
किलोमा कुन माछा लानुहुन्छ? 480 रुपियाँ।
म त थोरै हो, 200को राखिदिनु न।
मेरो छोरीले पनि छ
छ? ए छैन होला भने त रहेछ। जिउँदो हो?
सबै जिउँदो। 200को भरि नै हुन्छ नि।
कति जतिको हुन्छ? आहा, जिउँदो।
250, 250 गर्नु न।
हुन्छ हुन्छ गरिदिनु। कसरी रे केजीको चाहिँ? 400।
400 अस्सी।
सबै एउटै खालको हो कि दुई तिन खालको छ?
हजुर। ए अलिक ठुलो खालको छ, लानुहुन्छ ठुलो खालको?
ए होइन, ठिक छ। यो पैसा चाहिँ एउटै हुन्छ?
यही हुन्छ। अँ, पैसा एउटै हुन्छ।
हेलो हेलो, के हो नाम? के हो हजुरको नाम? के हो हजुर? बुझिनँ मैले। हो ए के भन्छ यो माछाको नाम? के माछा?
रौ।
रौ माछा हो? ए
यहाँ चल्ने भनेको त्यही रौ पिजत रुप्चन। काठमाडौँमा सिल्भर नैनी खाँदैन यहाँको मान्छेलाई, कराउँछ भन्छ।
अँ
हाम्रो उता फेरि त्यही माछा खान्छ, ठुलो हुनु पर्यो, 1 केजी 1.5 केजी जति।
हो। अँ अँ अँ
त्यो माछाको स्वाद मिठो हुन्छ नि त कराउनु माछाको।
अँ यसको नि त्यो के चाहिँ तितो हुन्छ नि भित्र टाउको के हो? होइन त्यो के कस्तो तितो हुन्छ नि।
होइन होइन, म देखाउँछु के म निकाल्दिन्छु।
म चाहिँ माछा लिएर पनि फर्किँदैछु। मेरो छोरीलाई खाना बनाउने भाँडा चाहिँ पाइनँ, अब पछि उता लगनखेलतिर गएर हेर्नु पर्ला। अब यता चाहिँ भने जतिको भाँडा पसलै छैन क्या, अप्सनै छैन, एउटा त छ अनि त्यहाँ रहेनछ। धेरै माथि जानु चाहिँ मलाई अल्छी लाग्यो, पानी पनि परिरहेको छ, अनि त्यही भएर पानी रोकिने नामै लिइरहेको छैन, छिमछिम छिमछिम अझै परि नै राखेको छ। चाहिँ अब रुम पुग्न लागिसकेँ। यहाँ खेत पनि रोपिसक्यो। वा मकैबारी कति राम्रो छ। चाहिँ हाम्रो रुम छेउमा चाहिँ ठुलो पसल खोल्न आँटेछ यहाँनिर। खुट्टा पखाल्नु पर्यो।
आइपुगेँ। माछा म्यारिनेट गर्ने हो अब। मैले चाहिँ माछा ल्याएर पनि मजाले पखालेर ल्याइसकेको छु। अब यसलाई चाहिँ म आधी घन्टा जति चाहिँ म्यारिनेट गरेर राखिदिन्छु।
थोरै नुन राख्छु अनि बेसार राख्छु, जिरा पाउडर पनि भयो। अब यसमा मेन भनेको यो अदुवा लसुन अनि अर्को जिरा कुटेको यो सबै पेस्ट हो। मैले चाहिँ यसरी म्यारिनेट गरेर अब आधी घन्टाको लागि छोपिदिन्छु। यसमा चाहिँ मैले मसलाहरू पिस्दैछु, तोरीहरू राखेर सुपको लागि मसला।
मैले चाहिँ अब आधी घन्टा राखिसकेको छु होइन। यहाँ तेल पनि तातिसक्यो। अब चाहिँ म यसलाई तार्न थाल्छु साथीहरू। यो चाहिँ भरे अर्कोचोटिमा धेरै पातलो भएछ हौ, धेरै पातलो भएछ, फर्काउनै मिलेन कि। यो चाहिँ अर्को लट।
तेल चाहिँ अलिक बढी भयो, यो माछा तारेकै तेल हो। अब यो राखेर नि के काम गनाउँछ कि फाल्नु पऱ्यो। खासै धेरै त छैन, अब टमाटरहरू हाल्दा ठिकै हुन्छ। यो सँगसँगै मैले चाहिँ मसला पनि लगाइदिइहालेँ। यतापट्टि चाहिँ खाना बसालिदिएँ मैले, अनि यता चाहिँ अब यत्तिको भइसकेको छ। यसमा म नुन लाउँछु। अब यो मसलाहरू, यो प्याज टमाटर सबै पाकिसक्यो। अब म यसमा रस राखिदिन्छु। मैले चाहिँ यति रस राखिदिएँ। अब यसमा चाहिँ माछा राख्ने हो, माछा राखिने अनि खाने। यसरी बनिसक्यो। अब चाहिँ